फेरि पनि समस्याको समाधान केवल माग र द्वन्द्वको हिसाबले मात्र होइन। यो सरकार यहाँहरू स्वयंको सरकार हो, यहाँहरू स्वयंको अभिभावक हो। यहाँहरूका पीर मर्कालाई सरकारले बुझ्दछ। यसकारण यहाँहरूले एकदम विरोध र द्वन्द्वको भाषा मार्फत नै समाधान खोज्न सकिन्छ भन्ने कुरामा बाट मुक्त हुन जरुरी छ। तर म यहाँहरूसँग दुईटा कुरा राख्न चाहन्छु, दुईटा कुरा म यहाँहरूलाई भन्न चाहन्छु। आउँदो श्रावण 1 गतेदेखि लागू हुने गरी न्यूनतम पारिश्रमिक लागू हुने गरी वृद्धि गर्ने गरी एउटा पारिश्रमिक निर्धारण समिति समेत सरकारले गठन गरिसकेको छ। यो परिप्रेक्ष्यमा आउँदो श्रावण 1 गतेदेखि लागू हुने गरी न्यूनतम पारिश्रमिक वृद्धि गरिनेछ। म सबै श्रमिक दाजुभाइ दिदीबहिनीहरूको लागि यही कुरा म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु, यही कुरा यहाँहरूका बीचमा जानकारी गराउन चाहन्छु। यदि न्यूनतम पारिश्रमिक भन्दा तल आउने गरी कुनै कानुन त्यस्तो बाध्यकारी छ भने कानुनलाई सामयिक बनाएर भए पनि, कानुनलाई परिमार्जन गरेर भए पनि श्रमिकहरूले प्राप्त गर्ने न्यूनतम पारिश्रमिकको सीमाभन्दा तल पारिश्रमिक नरहने गरी कम्तीमा न्यूनतम पारिश्रमिकको ग्यारेन्टी हुने गरी व्यवस्था मिलाइनेछ। म यहाँहरूलाई यो सन्दर्भमा आश्वस्त पार्न चाहन्छु। र अर्को दोस्रो कुरा, श्रमिकहरूको सामाजिक सुरक्षाको लागि अबको एक वर्षभित्र अधिकतमभन्दा अधिकतम श्रमिकहरूलाई सामाजिक सुरक्षाको दायरामा ल्याउने र सामाजिक सुरक्षा कार्यक्रम मार्फत सुरक्षाको प्रत्याभूति दिने सन्दर्भमा सरकारले आवश्यक व्यवस्था गर्दैछ। एक वर्षभित्र सामाजिक सुरक्षा कार्यक्रम सुरु गर्ने सन्दर्भमा समेत पनि यहाँहरूका बीचमा म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र।